मध्य बर्खा, रिमझिम पानी, उकालो र चिप्लो कच्ची सडक, मोटरसाइकल, पिकअप जीप र स्कर्पियोको कष्टकर यात्रा। बागलुङको बुर्तिबाङ बजारदेखि 36 किलोमिटरको कच्ची सडक झन्डै 2.25 घन्टाको उकालोपछि ढोरपाटन छिर्ने नाका देउराली पुगिन्छ। देउराली डाँडामा नाउर र झारलको स्तम्भले ढोरपाटनमा स्वागत गरिरहेका छन्। यहाँबाटै विभिन्न रङमा फुलेका बुकी र मनोरम समथर मैदान देखिन्छ। यही प्राकृतिक मनोरम दृश्यले ढोरपाटन शिकार आरक्षित क्षेत्र आउँदै गरेका पर्यटकलाई उकालोको सबै थकान मेटाइदिन्छ अथवा सबै दुःखहरू भुलाइदिन्छ।
यो अप्पर ढोरपाटन निस्किसकेपछि बुकी भन्ने एउटा सबै बस्तीको साझा नाम हो बुकी।
हजुर,
र हामीले यो घाँसे मैदानमा पाइने एउटा बुकी घाँस हुन्छ, बुकी घाँस हुन्छ। यो घाँसलाई पनि हामीले बुकी घाँस भनेर भन्छौँ, जुन अति उपयोगी पोसिलो पौष्टिक आहारा भएको चाहिँ घाँस हो गाईबस्तु, भेडा बाख्रा, घोडा खच्चरको लागि।
यो चाहिँ हजुर
र हामीले अर्को बुकी फुल भनेर पनि भन्छौँ, बुकी फुल
कन्टिन्यू गर्नु, अर्को राखिदिन्छु। बुकी फुल।
पनि भन्छौँ हामीले। यो बुकी फुल यो बुकीको फाँटहरूमा आफै फुलेका फुलहरू चाहिँ हुन्,
हजुर, भनेपछि बुकी भन्ने यहाँ धेरै घाँसहरू मिलेर अथवा यो फुलहरू मिलेर बनेको समूह हो, नाम हो, साझा नाम हो भनेर बुझौँ होइन त?
बनेको एउटा समूहको एउटा साझा नाम। हजुर, यो हिजोको अवस्थामा हाम्रो बुवा हजुरबुवाहरूको पालामा सबैले गाईबस्तु पाल्ने, भेडा पाल्ने, भैँसी पाल्ने, घोडा खच्चर पाल्ने गर्नुहुन्थ्यो।
हजुर हजुर।
अहिले वैदेशिक रोजगारले गर्दा युवाहरू प्रायः जसो सबै वैदेशिक रोजगारको सिलसिलामा विदेश जाने र उहाँहरूको श्रीमती बालबच्चा पढाउनको लागि बजारमा बस्ने भएकोले पनि यो चाहिँ वस्तुभाउ पाल्ने काम कम भएको छ। त्यसले गर्दा हिजोको दिनमा जति धेरैजनाहरू चाहिँ यहाँ वस्तु पाल्नको लागि आउनुहुन्थ्यो, अहिले चाहिँ त्यति भेटिँदैन।
समग्रमा हामी त अप्पर ढोरपाटनमा छौँ। ढोरपाटनमै पनि पर्यटनको सम्भावना चाहिँ अहिलेसम्म कस्तो खालको आकलन गर्नुभएको छ हजुरले?
पर्यटनको सम्भावना निकै राम्रो छ, यसको प्रचार प्रसार हुन सकेको छैन। हामीले ढोरपाटन आउने, ढोरपाटनको फाँट हेर्ने बित्तिकै, ढोरपाटनलाई कुल्चिने बित्तिकै यो ढोरपाटन भनेर फर्किने धेरै छौँ। त्यसले गर्दाखेरि ढोरपाटन कहाँ हो, अप्पर ढोरपाटन कहाँ हो, लोवर ढोरपाटन कहाँ हो, ढोरपाटनमा घुम्ने ठाउँहरू कहाँ हुन्, ताल तलैया कहाँ हुन्, घुम्ती भेडीगोठ, घुम्ती भैँसी गोठ, गाई गोठ कहाँ हो भन्ने कुरा थाहा नपाई उहाँहरू जानुहुन्छ। कसैले अध्ययन पनि गरेको छैन यो घुम्ती भेडीगोठहरू, जुन हाम्रो घुम्ती भेडीगोठमा बागलुङ, रुकुम, रोल्पा र म्याग्दीको 4 जिल्लाको चाहिँ हामी यही अप्पर ढोरपाटनमा चरीचरण गर्छन् भेडाहरू।
हजुर,
यसको अध्ययन गर्नुभयो र यहाँ नजिक नजिक हिमाल, यो चाहिँ भेडीगोठको नजिक नजिकमै चाहिँ हिमालहरू, पुठा हिमाल, धौलागिरी हिमाल, गुर्जा हिमाल, चुरेन हिमालहरू चाहिँ यो नजिक नजिक भएकोले हेर्न पनि नजिक, चढ्न पनि नजिक भएकोले यसको पर्यटनको सम्भावना चाहिँ राम्रै छ ढोरपाटनको।
पछिल्लो समय ढोरपाटन आन्तरिक पर्यटनको लागि उत्कृष्ट गन्तव्यको रूपमा विकास भइरहेको छ। सुन्दर पाटन, आकर्षक गाउँ, मनै लोभ्याउने हिमाल, पृथक रहनसहन, परम्परागत रूपमा बनेका घरगोठहरू र घोडचरीले पर्यटकको मन लोभ्याउँछ। बागलुङ, म्याग्दी र रुकुमको सङ्गम स्थलमा फैलिएको आरक्षित क्षेत्र आन्तरिक पर्यटनको हटस्पट बन्दै गएको छ।
तपाईँको मान्छेको कुरा सुन्दा र तपाईँको आफैले अनुभव गर्दाखेरि चाहिँ आकाश पातालको फरक पर्ने रहेछ। र यो एरिया भनेको चाहिँ कस्तो भनेपछि वान्स इन अ लाइफ टाइम चाहिँ अब नेपाल त तपाईँको अटोमेटिक अब एभ्रिथिङ अन्डर कन्ट्रोल छ होइन, नेचुरल ब्युटीको कुरा गर्दाखेरि। तर यो एरियामा चाहिँ एक न एकचोटि चाहिँ आउनुपर्छ कि, it will be amazing कि, त्यति हो।
That's it.
A that's it, amazing.
नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन क्षेत्रमा रहेका उत्तरगङ्गा, धोरबराह, बुकीपाटन, जलजला, गुम्बा, गरपाछडा लेक, भेडीगोठका कारण ढोरपाटन आन्तरिक तथा बाह्य पर्यटकको हटस्पट बन्दै गएको हो। विशेष गरी असारदेखि भदौसम्म फुल्ने विभिन्न रङका बुकी, गरपाछेडा लेक, बुकीपाटन, टिकाधारा क्षेत्रमा देखिने सौन्दर्यताले बर्खामा पनि पर्यटनलाई लोभ्याएको छ। अहिले ढोरपाटन क्षेत्रमा दैनिक 300को हाराहारीमा पर्यटक पुग्ने गरेका छन्।
हजुर नमस्ते,
नमस्ते, नमस्ते।
सन्चै हुनुहुन्छ है?
सन्चै सन्चै सन्चै। हजुर घुम्न आएको?
हामी घुम्न आएको, तपाईँहरूलाई भेट्न आएको। अनि तपाईँहरूको यो चाहिँ यहाँको केही हुन्छ नि, बाहिर कसैलाई देखाउन आएको हो यो सुन्दरता, तपाईँहरू मात्रै चोर्दै बस्ने।
हजुर हजुर। हो, तपाईँ नि साथी होइन,
अनि हामी चाहिँ अब जे जे गर्न आयौँ होइन, रमाइलो भइरहेछ।
साथी हो नि।
अनि यो बुकी भन्ने चाहिँ हामीले त बुकी जाने भनेर आयौँ, के हो खास बुकी, कसरी चिन्ने, कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर। यसो गरी चिन्नुहोस् न अब, साथी कहाँ छन्, भैँसी गोठ कहाँ छन्, भेडा गोठ कहाँ छन् होइन, धुरी डाँडा कहाँ छन्, त्यस्तो गरेर चिन्ने नि अब होइन।
ए
त्यो समय भएको ठाउँ पुग्ने हो होइन।
सबै जग्गा
फुलहरूसँग रमाउने पर्यटकहरूको सङ्ख्या बढ्दै। वर्षमा दुई सिजन शिकार खेल्ने क्षेत्र जैविक विविधता र संरक्षणकै सन्दर्भमा मात्र परिचित यो गन्तव्य अहिले यहाँ फुल्ने बुकी फुल हेर्नकै निम्ति युवा युवतीदेखि पाका पुस्तासँगै प्राकृतिक प्रेमीहरू र पदयात्रा रोज्नेहरूको रोजाइमा पर्न थालेको छ। स्थानीयले राके फुलका रूपमा चिन्ने फुलहरूलाई शिकार आरक्षले नाकेफुली, बुकी फुल, मदानी फुल लगायतको नाम दिएको छ। फुलहरूसँग रमाउने पर्यटकले ढोरपाटन उपत्यकाका फाँटहरूमा चहल पहल बढेको छ।
अप्पर ढोरपाटन दामी दामी दामी।
सामाजिक सञ्जालले बढायो पर्यटक। पछिल्ला केही वर्षमा सामाजिक सञ्जालमा ढोरपाटन यात्रा, ढोरपाटन ट्रेक, आहा ढोरपाटन जस्ता ह्यासट्याग देखिन थालेका छन्। बुकी फुल, घोडा चढ्ने रमाउने, घोडाको बथान, गोठ र समथर मैदानका फोटोहरूले धेरैको मन लोभ्याएको छ। घुमफिरलाई लाइफस्टाइल बनाएका युवाहरूको उत्साहले ढोरपाटन चर्चामा आएको छ। ढोरपाटन पुग्न सजिलो छैन, तर एकपटक पुग्ने जो कोही भन्छन् यात्रा कठिन तर गन्तव्य अद्वितीय छ।
यो नि लाइफ यार।
मलाई त यही सुत्नु।
होइन तपाईँको
बस्दिने हो त,
के भने भेडाइसँग हो कि बस्ने
यहीँ सुत्ने भयो,
सुत्न मन लाग्यो?
सुत्दिन्छु म त।
खास किन सुत्न मन लाग्यो? थकाइ लागेर पो हो कि?
आएर आनन्द के हेर्नु न, यो चौर बुकीको हेर्नु आनन्द, कति आनन्द छ बुकीको। यस्तो मजा कहिले अब त
यसलाई चाहिँ थोरै शब्दमा चाहिँ एक्सप्लेन गर्न खोज्दा के चाहिँ भन्न सक्नुहुन्छ तपाईँले? के चाहिँ हो भन्नुहुन्छ?
शब्दै छैन होइन,
यो ठाउँमा चाहिँ आउनुपर्छ
एउटै शब्दले भन्दाखेरि के चाहिँ भन्नुहुन्छ हजुरले?
भाइले भन्नुहुन्छ।
मलाई त त्यही हो, शब्दै छैन के, यति राम्रो छ होइन।
त्यही त,
अनि हजुरले चाहिँ?
यस्तो आनन्द होइन,
तपाईँको श्रावण महिनामा यतिको मौसम भेट्ने ए
त्यो मौसम हामी सबभन्दा भाग्यमानी हामी हो क्या।
लकिएस्ट पर्सन हो क्या हामीलाई।
के अरे फोनले काम गर्ने भयो, केटाहरूलाई भिडियो गरेर देखाइदियो।
होटल तथा होमस्टे व्यवसाय फस्टाउन थाल्यो। ढोरपाटन आउने पर्यटक बढेपछि यस क्षेत्रमा सञ्चालित होटल व्यवसाय समेत फस्टाउन थालेको छ। 2 वर्ष पहिले यहाँ आउने पर्यटक पाटनको बुकी हेर्ने जाने गर्थे भने अहिले माथि बुकी पाटन जलजला क्षेत्रमा जान लागेपछि घरबास र होटल व्यवसाय पनि फस्टाउन थालेको छ। पाखाथर होमस्टेका सञ्चालक सीता बुढा मगर भन्छन्, हरेक पर्यटकको ध्यान पाटनभरि फुलेका फुलले खिच्ने गरेको छ भने बुकी पाटन, जलजला, निसिलधोर जाने पर्यटक एक रात यहाँ बस्ने गरी आउने गरेका छन्। यसले यहाँको होटल र होमस्टेको आम्दानी पनि बढेको छ। दैनिक 300 भन्दा बढी पर्यटक पुग्छन् ढोरपाटन। देशका विभिन्न जिल्लाबाट दैनिक 300 आन्तरिक पर्यटक ढोरपाटन भ्रमणमा आएको ढोरपाटन शिकार आरक्षीको तथ्याङ्क छ।
यो फर्स्ट डे भएको छ यहाँ आइपुग्नु च्याङ्राको। कस्तो लाग्यो हजुरलाई? मिठो छ है।
यहाँ आउने पर्यटकको पहिलो रोजाइ पाटन क्षेत्रमा फुल्ने बुकी फुल, घोडाचढी, धोर बराह मन्दिर रहेको शिकार आरक्षका संरक्षण अधिकृत पशुपति अधिकारीले बताउँछन्।
अनि तपाईँ पनि लिनुहोस् न। खसी फर्स्ट टाइम है।
केही वर्षदेखि वर्षायाममा समेत पर्यटक आउन थालेका छन्। गत वर्षदेखि गरपाछेडा बुकी पाटन क्षेत्रमा पदमार्ग बनेसँगै पर्यटक बढ्दै गएका छन्।
यो 4500 मिटरको हाइटमा पालिएको भेडाको चाहिँ भुटुवा, फस्ले भुटुवा।
अधिकारीले भने यसका साथै आरक्षणमा समेत सङ्ग्रहालय हेर्ने पर्यटक पनि बढ्दै गएका छन्।
सङ्ग्रहालयमा आरक्षित क्षेत्रमा पाइने वन्यजन्तुबारे जानकारी सहित विभिन्न जनावर र पशुपन्छीको छाला समेत राखिएको छ। एक वर्षमा 23,000 पर्यटक पुगे ढोरपाटन। आर्थिक वर्ष 2081-82मा ढोरपाटन क्षेत्रमा 23,962 पर्यटक आएका छन्। यसमा 23,467 जना नेपाली रहेका छन् भने 12 जना सार्क राष्ट्र र 213 जना विदेशी रहेको संरक्षण अधिकृत अधिकारीले जानकारी दिए। ढोरपाटन छिर्नका निम्ति नेपाली पर्यटकलाई 100 रुपैयाँ, सार्क राष्ट्रका विदेशी पर्यटकलाई 1500 र अन्य राष्ट्रका विदेशी पर्यटकलाई 3000 रुपैयाँ प्रवेश शुल्क तोकिएको छ। धार्मिक रूपमा पनि महत्त्वपूर्ण ढोरपाटन। पर्यटकीय गन्तव्यसँगै धार्मिक रूपमा पनि परिचित ढोरपाटनमा ढोरबराह मन्दिर, उत्तरगङ्गा, रुद्रताल, छेन्टुङ गुम्बा लगायत मठ मन्दिर रहेका छन्। जनै पूर्णिमा, शिवरात्रि लगायत विभिन्न पर्वमा यहाँ तीर्थालुको भिड लाग्छ। ढोरपाटन आरक्षको हेडक्वार्टरबाट 3 किलोमिटर पूर्वमा रहेको छेन्टुङ गुम्बा र तिब्बती बस्ती ढोरपाटनको अर्को आकर्षक हो। तिब्बती शरणार्थीका जनजीवन, संस्कृति र रहनसहन बुझ्न छेन्टुङ पुग्नै पर्ने गन्तव्य हो। यसैगरी यहाँ आउने अधिकांश पर्यटकको रोजाइमा पनि घोडचढी पर्न जान्छ। घोडा चढ्न पनि ढोरपाटन। उपत्यका क्षेत्रमा घोडामा घुमेको प्रति व्यक्ति 200 देखि 500 रुपियाँसम्म तिर्नुपर्छ। अहिले पर्यटकको सङ्ख्या बढेसँगै व्यावसायिक रूपमा घोडा पालन गर्नेको पनि राम्रै आम्दानी भएको छ। दैनिक 20 देखि 22 जनालाई घुमाउने गरेको घोडा चालक फाजेन्द्र विक बताउँछन्। यस क्षेत्रमा मात्रै 60 देखि 70 वटा घोडा रहेको उनले बताए।
हामी चाहिँ यहाँ माथिबाट झर्दै हुनुहुन्छ आमाहरू।
ल ल ल ल
आउनुहोस् दिदी, आउनुहोस् है। आमा भा दाइ भाउजू को को हुनुहुन्छ?
के ल
कति कति वर्ष पुग्नुभयो?
म दिदी अब
दुई भाइ हामी दुई भाइ हजुर।
दुई नौ।
दिदी कति 63 वर्ष पुगे,
म 63 पुगेको।
हजुर।
म 60 वर्ष।
ए अनि माथि कहिले जानुभएको थियो कि आजै गएर फर्केको?
अस्ति गएको, एक दिन बस्यो, हिजो बस्यो, आज आइयो।
म जेठमा गएको, जेठतिर बुकी गएको, भैँसीसित गएको।
ए भैँसी छ? कति कति छ भैँसी?
हजुर, भैँसी गोर चारेको छन्।
ए गोडा चाहिएको छन्। दुध घिउ बनाउनुहुन्छ, बेच्नुहुन्छ?
हजुर हजुर हजुर
ए राम्रै भइरहेछ नि।
राम्रै छ।
घर चाहिँ कहाँ? तल पाटनमा?
हजुर, ढोरपाटन।
हाम्रो तल पाखामा ढोरपाटन ओ भेली उता यतातिर।
ढोरपाटनमा। ए ए ए अनि अब यताबाट नआउने कि पछि आउने?
अब न पछि अब भरौ बेला आउने, भरौ बेला डिङ्गा झार्ने आउने,
पछि भरौ फर्केर आउने, अब जेठमा जान्छन्, जेठ असार
ए
डिङ्गा झार्न आउने।
साउन भरौमा आउँछन्।
अहिले यता कोही हुनुहुन्छ कि तपाईँहरू गोसाइ बन्द गरेर हिँड्नुभयो?
छन् मान्छेहरू, छन्
छन् मेरो भरेहरू छन्, दुई भाइ भरे छन्, अन्ती छन्,
ए
छोराहरू छन्।
मान्छे छन्, धेरै छन् मान्छे।
यो यहाँको तपाईँको हुन्छ नि बुकी भन्ने के हो नि?
हजुर। यो बुकी, यो लेक बुकीको लेक हो, राजवन टिकाधारा।
यो लेक हो सबै ठुलो लेक।
बुकी भन्ने के भनेर चिन्ने हामीले? त्यसको ठाउँको नाम हो कि तपाईँको यो केही घाँसपातको नाम हो कि?
यो बुकी भन्ने घाँसको नाम हो। यो सुन बुकी हो।
यो बुकी भन्ने घाँसको नाम हो, यो बिरुवा।
ए कुन चाहिँ?
यो
यिनी
सुन बुकी हो। यो
ए
बुकी लाभा हुन्छन्।
लाभा हुन्छ नि, डिङ्गाले चखेर
ए डिङ्गाले पारा बाछालाई मुनिर घाल्ने लाभा हुन्छन्।
के मुनेर हान्ने के हुन्छ यसको खास फाइदा के हुन्छ नि?
लाभा हुन्छ।
फाइदा के हुन्छ, पारा बाछाले खायो, दुम्ना भैँसीले खायो भने दुध दिन्छ, दुध दिन्छ, मुही पार्ने,
खाने घिउ, धुम्ना भैँसीले खाने दुध दिन्छ, त्यही हो,
धेरै दुध दिन्छ होइन?
धेरै दुध दिन्छ, मुही पार्ने, घिउ झिक्ने।
दिन्छ। अन्त यसको घिउ दबाई हुन्छ, 100 फुलको रस खाएको बुकीको घिउ
हेर्नुहोस्, सयफुलको रस खाएको
ए हो, बुकी
दबाई हुन्छ यसको।
हाम्रो नक्कली घिउ हो।
भन्नेमा 100वटा बिरुवा हुन्छन्।
100 बिरुवा हुन्छ। उहाँ त हरेक चिज पाँचुङ्गेले हुन्छ, भोटले हुन्छ, कप्तेरी हुन्छ, भुइँपाठी हुन्छ, कुटकी हुन्छ, अमिलो हुन्छ, सब हुन्छ उहाँ।
हाम्रो बोलिराख्नु भएन, के के भन्छन् भन्न त।
सबै हुन्छ उहाँ।
हजुर, यो त हामीले भन्छौँ नि तपाईँलाई फाइदा हो नि।
के भन्नुभयो आमा?
उहाँ बोल हाम्रो यस्तो यो सरकारमा कहाँ कहाँ पुग्छ हाम्रो बोली हो त, तपाईँले एकछिन बसौँ बोलौँ भनेको कुरा त्यो हो नानी।
हजुर।
हाम्रो पहिला नै जिजु बासे गएको बसेको ठाउँ हो यो।
बसेको ठाउँ हो।
पहिला जस्तो आजभोलि यहाँ गाई बस्तु लिएर आउँदैनन्?
आउँछन्
आउँछन् कति छन् नि गाई जम्मै पखेरा पखेरा छन्, गाई छन्, घोडा छन्, भेडा छन्, बाख्रा छन्।
यिनी पछि अहिले गाई पहिला जस्तो गाई भैँसी अहिले अलिक कम छन्। पहिला त एउटाको 60-70 गाई हुन्थ्यो एक जमानामा।
गाई हुन्थ्यो, तपाईँले पनि पाल्नुभयो
पालेको पहिला त गाई, पहिला गाई पालो, त्यहाँबाट फेरि भैँसी पालो, त्यही हो।
है?
हेर्नु
ठिक छ। छोराहरू कता कता हुनुहुन्छ त?
छोरा घरमै छन्।
ए उहाँहरूले कहिले खानाहरू लिएर आइदिनुहुन्छ होइन, रासनहरू?
हजुर, जलन्धर छन्, कोही दुई भाइ घरमै गोठमा छन्।
ए हुन्छ ल, जानुहोस् न, तपाईँहरूलाई पनि ढिला होला है।
ल ल ल ल, एकछिन।
धन्यवाद है। हामी माथि
यहाँबाट यो क्यामेराबाट पारी ट्याक्कै देखि नजिकै आउँछ कि अलि टाढा आउँछ?
धन्यवाद धन्यवाद।
नजिकै आउँछ नि हजुर। ए देख्नु भनेर तपाईँले,
नजिक आउँछन्,
हजुर हजुर हजुर
नजिक आउँछ।
तपाईँ त हो, तपाईँ हो नि यो पक्का देख्नुभयो।
हजुर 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 देख्छु देख्छु, ठिकै छ।
कस्तो हुनुहुन्छ त? ह्यान्डसम हुनुहुन्छ है।
के हेर्छ भने बुढाबुढी के हेर्छ भने
बुढी पनि हो। ए उहाँ त दिदी पो है उहाँको।
दिदी, आमा दिदी होन्।
कस्तो देख्नुभयो तपाईँले फेरि?
कस्तो देखौँ, यस्तो बुढी खाप्रालाई कस्तो राम्रो पैसा आएको छैन, बुढी जाथालाई जस्तो भए पनि देखाइदियो, बोले भयो।
राम्रो देखिनु भएको छ नि। अनि
यिनले खिचेको उहाँ लाग्ने भिडियो गराउने त्यही हो,
राम्रै देखिएको छु।
त्यही हो नि हजुर, त्यही हो।
त्यही हो कि होइन?
तपाईँको छोराहरू विदेशतिर हुनुहुन्छ होला नि। अनि
हजुर
तपाईँलाई किन लाज लाग्छ?
बोले के हुन्छ र?
गफै गरेको त हो त।
हो त।
त गफै गरेको त हो त होइन र।
ल हुन्छ, नमस्ते आमाहरू है, बा ल जानु ल।
ल नमस्ते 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 बेटा, नमस्ते, बाई बाई।
जलजला र बुकी पुग्छन् पर्यटक। उपत्यका क्षेत्रमा पर्यटकहरू पुरानो हवाई मैदान, उत्तरगङ्गा, स्यालपाखे, नबी र तिब्बती शरणार्थी क्याम्पसम्म घुम्ने गर्छन्। त्यसका साथै गढपाछेडा, बुकी पाटन, गुर्जाघाट, जलजला, फागुनेको धुरी, निसिलधोर, चौरीखर्क लगायतका क्षेत्र झनै रमणीय रहेका छन्। ढोरपाटन क्षेत्रको जलजला बुकी क्षेत्र भेडा बाख्रा गाई भैँसी चरन क्षेत्रको रूपमा पनि परिचित छ। यहाँ परम्परागत रूपमा बनेका गोठ छन्। ढोरपाटनका गोठालाहरू वर्षायाम सुरु हुन अघि नै गाईबस्तु धपाउँदै लेकतर्फ उक्लन्छन्। यसैलाई रैथाने भाषामा बुकी उक्लनु भनिन्छ। वैशाखमा लेकतिर उक्लिएका गोठालाहरू असोजमा मात्र ढोरपाटन फर्कन्छन्। यहाँ पुग्दा पुरानो परम्परालाई नजिकबाट निहाल्न पाइने ढोरपाटन नगरपालिकाका कार्यवाहक नगर प्रमुख धनबहादुर कायत कल्याण बताउँछन्। कसरी पुग्ने ढोरपाटन? रुकुम पूर्व, म्याग्दी र बागलुङ गरी 3 जिल्लाको 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ढोरपाटन आरक्षको मुख्य कार्यालय बागलुङको ढोरपाटन नगरपालिका 9 मा छ। पोखराबाट मध्य पहाडी लोकमार्ग पछ्याउँदै बस, गाडी वा बाइकमा बागलुङ सदरमुकाम हुँदै झन्डै 4 घण्टामा बुर्तिबाङ पुगिन्छ। बुर्तिबाङबाट लोकमार्गलाई छोडेर अधिकारी चौर, बोबाङ हुँदै 36 किलोमिटर कच्ची सडकमा जीप, बाइक वा बस मार्फत झन्डै 2 घण्टाको यात्रामा ढोरपाटन पुग्न सकिन्छ। पोखराबाट विभिन्न ट्राभल एजेन्सीले प्याकेजमा पनि ढोरपाटन लैजाने गर्दछन्। ढोरपाटन पुगेपछि गुर्जाघाट हुँदै जलजला पुग्न थप 22 किलोमिटरको कच्ची सडक छ। उत्तरगङ्गा नदी किनार हुँदै जलजला पुगेपछि नजिकबाट दर्जनौँ हिम श्रृङ्खला निहाल्न सकिन्छ। बुकी पुग्न भने 5 घण्टाको पैदल यात्रा गर्नुपर्छ।
यो चाहिँ मेरो लागि रहेछ होइन यो?
ल चाख्नु चाख्नु यहाँको अर्ग्यानिक।
ल जय होस् है त।
ल चाख्नुहोस् त तपाईँको फेसियल एक्सपिरियन्स हेरौँ।
केबी दाइ मै हो र।
यो मै नै हो के बाक्लो छ यहाँ।
जान्छ।
समुद्री सतहबाट 2850 मिटरदेखि 5500 मिटर उचाइमा रहेको यस आरक्षमा 32 प्रजातिका स्तनधारी जनावर पाइन्छन्। दुर्लभ एवं संरक्षित पन्छीको सूचीमा परेका डाँफे, मुनाल, चिरसहित 164 प्रजातिका चरा पाइने यस क्षेत्रमा पुथा, चुरेन र गुर्जा हिमाल पनि रहेका छन्। भिडियो चाहिँ पक्कै पनि तपाईहरूलाई राम्रो लाग्यो होला। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न बिर्सिँदै नबिर्सनुहोला। जय प्रकृति, जय संस्कृति। बाबाई, अरू भिडियोहरूमा भेट्दै गरौँला।